पश्चिम अफ्रिकी देश बुर्किना फासोमा इब्राहिम त्राओरे नाम गरेका युवा शासक छन्, जो सन् 2022मा सैन्य कु मार्फत सत्तामा आएका हुन्। नेपालका अक्सर जेन्जीहरू उनका बारेमा जानकार छन्। 37 वर्षे त्राओरे सत्ता कब्जा गरेर आएको भए पनि राष्ट्रियताका सवालमा उनले राखेका अडान, देश र जनताका लागि उनले चालिरहेका कदमका कारण हुन सक्छ। बुर्किना फासो वा अफ्रिकी क्षेत्रमा मात्र होइन, अरू धेरै देश जस्तै नेपालसम्म उनका लाखौँ प्रशंसक छन्। नेपालका जेन्जीले उनी जस्तै नेता चाहिरहेका छन्। उनीबारे आएका पोस्टमुनि धेरै नेपाली युवाले यस्तै मनोकांक्षा अभिव्यक्त गरिरहेको देख्न सकिन्छ। गत भदौ 23 र 24 गते नेपालमा जेन्जी आन्दोलनले कङ्ग्रेस एमालेको झन्डै 2/3 सरकार ढालिदियो। धेरैले यसलाई युवाको फ्रस्ट्रेसन र सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्ध भनेर सामान्यकरण समेत गरे। यथार्थमा जेन्जी आन्दोलन त्यस्तो नेतृत्वको माग थियो जसले देश र जनताको हितमा काम गरोस्, जवाफदेही बनोस्, भ्रष्टाचार हटाओस्, युवाका कुरा सुनोस्। जेन्जी युवाले 3 दशक यता बारम्बार उही अनुहारलाई पार्टी र देशको नेतृत्वमा देखिरहेका थिए। चलिरहेको दशकमा पनि ती अनुहारले राजनीति बाहिर बसेर नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्ने या पुस्तान्तरण गर्ने कुनै सङ्केत थिएन। देशमा भ्रष्टाचार बढेको बढै थियो। विभिन्न प्रकरणका आरोपीहरूलाई राजनीतिक संरक्षण, सत्ता निकटलाई अवसरै अवसर, नेताहरूमा देखिएको परिवार मोह आदि खुलामखुल्ला थिए। आर्थिक रूपमा देशले उल्लेख्य प्रगति गर्न नसक्नु अनि युवा पुस्ताको चाहना र भावनालाई व्यवस्था गरिनु जस्ता कारणले नै जेन्जी आन्दोलन उठेको थियो र यो तुरुन्तैको असन्तुष्टि थिएन। कतिपयले यसलाई युवाहरूको फ्रस्ट्रेसन पनि भन्ने गरेका छन्, तर समाजशास्त्रीहरू यसलाई फ्रस्ट्रेसन भनेर सामान्यीकरण गर्न चाहँदैनन्। जेन्जी आन्दोलनलाई उनीहरू सडकमा पोखिएको युवा चेतना भन्छन्। आन्दोलनले सत्ता ढाले पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली उही छ, पुरानै। त्यसैले धेरैले अपेक्षा गरे जस्तो आगामी चुनावबाटै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउने र संसदभित्रको हिसाब किताब रोकिने सम्भावना भने छैन। चुनावपछि गर्ने हो भने पनि यी एजेन्डा लिएको पार्टी वा पार्टीहरूले 2/3 मत ल्याउनु पर्ने हुन्छ, जुन अहिलेकै निर्वाचन प्रणाली अनुसार सम्भव नहुने विश्लेषकहरू बताउँछन्। खैर, आजको भिडियो नेपालका धेरै जेन्जीले रुचाएका बुर्किना फासोका शासक इब्राहिम त्राओरेको बारेमा छ। हामीले यसअघि इब्राहिम त्राओरे को हुन्, बुर्किना फासो कस्तो देश हो भनेर भिडियो बनाइसकेका थियौँ। तर आजको यो भिडियोमा उनले के के गरिरहेका छन् त भन्ने सन्दर्भमा जान्ने कोसिस गर्नेछौँ। 3 वर्ष अघि बुर्किना फासोमा सत्ता कब्जा गरे यता क्याप्टेन इब्राहिम त्राओरे इन्टरनेट सेन्सेसन नै बनेका छन्। सामाजिक सञ्जालमा उनलाई प्राय अफ्रिकी स्वतन्त्रता आन्दोलनका ऐतिहासिक नेताहरूसँग तुलना गरिन्छ, तर मानव अधिकार सङ्गठनहरूले उनका बारेमा फरक कथा सुनाउँछन्। यस्तो ठुलो विरोधाभासलाई हामीले कसरी लिने त, कसरी बुझ्ने त? 3 वर्ष अघि आजकै दिन अर्थात् 30 सेप्टेम्बर 2022मा बुर्किना फासोको राजनीतिमा नयाँ अध्याय सुरु भएको थियो। क्याप्टेन इब्राहिमको नेतृत्वमा सैनिक अधिकृतहरूको समूहले कु गरेर सत्ता हातमा लिए। उनीभन्दा अगाडि सैनिक कमान्डर पल हेनरी सान्दाओगो दामिबाले पनि अन्तिम निर्वाचित राष्ट्रपति रोसमार क्रिस्चियन काबोरेलाई हटाएर आफूलाई राष्ट्रप्रमुख घोषणा गरेका थिए। उनले पनि जनतालाई सन्तुष्ट बनाउन नसकेको भन्दै त्राओरेले सत्ता कब्जा गरेका थिए। उनले यो कदमलाई उचित ठहराउन देशमा बढ्दो आतङ्कवादी गतिविधिलाई देखाउँदै आएका छन्। सत्ता हातमा लिँदा उनले 6 महिनाभित्र चरमपन्थीलाई हराउने र 1 वर्षभित्र लोकतान्त्रिक निर्वाचन गराउने बाचा गरेका थिए। 32वटा भाषामा प्रकाशन प्रसारण हुने जर्मन मिडिया DW का अनुसार त्राओरेले गरेका कुनै पनि बाचा पुरा गरेका छैनन्। सत्ता सम्हालेको 6 महिनामै उनले निर्वाचन प्राथमिकतामा नभएको घोषणा गरेका थिए। उनले योजनाबद्ध ढङ्गले सत्तामा रहिरहने कदमहरू चालेका बताइन्छ। उनले सेनाको पुनर्संरचना गरेका छन्। सरकारका प्रमुख पदहरूमा आफू निकटका व्यक्तिहरूलाई नियुक्त गरेका छन्। विपक्षी आवाज तथा सञ्चार माध्यममाथि कठोर नियन्त्रण गरेको आरोप पनि उनलाई लाग्दै आएको छ। उनले देशको वैदेशिक सम्बन्धलाई निकै प्राथमिकतामा राखेका छन्। आतङ्कवाद विरुद्धको लडाइँमा बुर्किना फासोको सबैभन्दा नजिकको साझेदार मानिएको पूर्व उपनिवेशवादी शक्ति फ्रान्ससँगको सम्बन्ध उनले तोडिसकेका छन्। सन् 2023 जनवरीमा त्राओरेले फ्रेन्च सेनालाई देश छाड्न आदेश दिएका थिए। त्यसको सट्टा उनले बुर्किना फासोलाई छिमेकी सैनिक शासन सहितका मुलुक माली र नाइजरसँग मिलाएर साहेल राज्यहरूको गठबन्धन अलायन्स अफ साहेल स्टेट्स स्थापना गरेका छन्। यी तिनै देश क्षेत्रीय सङ्गठन इकोवास र सुरक्षा गठबन्धन G5 साहेलबाट बाहिरिसकेका छन्। उनीहरूले नयाँ रणनीतिक साझेदारी रुससँग बनाएका छन्। त्यसैले रुसले अहिले उनीहरूलाई राजनीतिक समर्थन दिएको छ। यी कदमहरूलाई त्राओरेका साहसिक निर्णय मानिएको छ। यसका बावजुद त्राओरे आफ्नो मूल उद्देश्य अर्थात् आतंकवादलाई परास्त गर्ने योजनामा सफल हुन सकिरहेका छैनन्। सन् 2024 अगस्त 24मा उग्रवादीहरूले बुर्किना फासोको उत्तरी सहर बार्सालोगोमा आक्रमण गरी सयौं सर्वसाधारणको ज्यान लिए। देशको आधाभन्दा बढी भूभाग अझै सरकारी नियन्त्रणबाट बाहिर रहेकाले सुरक्षा अवस्था भयावह रहेको त्यहाँका मिडियाहरूले लेखिरहेका छन्। लन्डनमा रहेको च्याथम हाउसका साहेल क्षेत्र विज्ञ पल मेल्लेले DW news वेबसाइटलाई बताएअनुसार करिब 70% भूभाग अहिले जिहादी सशस्त्र समूहहरूको नियन्त्रणमा छ बुर्किना फासोको। यो क्षेत्रमा सरकारले प्रभावकारी कारबाही गर्न सक्दैन। त्राओरे सत्तामा आएपछि पनि बुर्किना फासोमा इस्लामवादी हिंसा नघटेको विभिन्न तथ्यहरूले देखाउँछन्। बीबीसीले प्रमाणित गरेका तथ्याङ्क अनुसार अल कायदासँग सम्बन्धित जिहादी समूह जमात नुसरत अल इस्लाम बाल मुस्लिमिनले सन् 2025 को 6 महिनामा 280 भन्दा बढी आक्रमणहरूको जिम्मेवारी लिएको छ। यो गत वर्षको सोही अवधिको भन्दा दोब्बर हो। मेल्लेका अनुसार यस्तो अवस्था किन पनि विडम्बनापूर्ण छ भने त्राओरेले यस्तै असुरक्षाबाट देश र जनतालाई जोगाउने भन्दै सत्ता कब्जा गरेका थिए। त्राओरेको सरकारले अहिले आक्रमण र मानवीय क्षतिबारे आउने समाचार रिपोर्टिङलाई सकेसम्म कम गर्नेतर्फ बल गरेको देखिन्छ। सोसल मिडियाका स्टार त्राओरे। सामाजिक सञ्जालमा भने इब्राहिम त्राओरेको छवि पुरै फरक छ। त्राओरे भिजन वा त्राओरे बिल्ड्स अफ्रिका जस्ता पेजहरूले उनलाई पश्चिमाहरूलाई स्तब्ध पार्दै बुर्किना फासोलाई प्यान अफ्रिकी आर्थिक शक्ति बनाउने गोप्य योजनाहरू अघि बढाइरहेका एक आकर्षक, इमान्दार र क्षमतावान नेता भनेर प्रचार गर्दै आएका छन्। बुर्किना फासो रहेको भूगोलका विज्ञ मेल्लेका अनुसार अन्तर्राष्ट्रिय रूपमा त्राओरेले आफ्नो छवि युवा ऊर्जावान क्रान्तिकारीको बनाएका छन्। उनी पूर्व उपनिवेशवादी शक्ति फ्रान्स विरुद्ध उभिएका छन्। सामाजिक सञ्जालमा वास्तवमै उनको प्रभाव गहिरो र व्यापक छ। यसरी सामाजिक सञ्जालमा देखाइएको त्राओरेको छवि र वास्तविक राजनीतिक अवस्थाबीच ठूलो अन्तर भने देखिन्छ। फ्रान्स र पश्चिमा देश विरुद्धका अभिव्यक्ति र निर्णयहरूकै कारण उनी चर्चाको केन्द्रमा रहँदै आएका छन्। सन् 1980 को दशकको बुर्किना फासोका आइकोनिक नेता थोमस साङ्कारासँग उनलाई दाँज्ने गरिएको छ। साङ्कारा फ्रान्सबाट पुनः स्वतन्त्रता हासिल गर्ने अभियानका लागि प्रख्यात नेता थिए। सन् 1987मा उनी मारिएपछि उनका उत्तराधिकारी ब्लेज काम्पाओरेले देशलाई फेरि फ्रान्ससँग मिल्ने नीतितर्फ फर्काएका थिए। स्विडेनमा बसोबास गरिरहेका निर्वासनमा रहेका पत्रकार जस्टिन यार्गाका अनुसार त्राओरे र उनका सहयोगीहरूले घरेलु असफलतालाई, विशेष गरी आतङ्कवादी विरुद्धको लडाईँमा आएको कमजोरी लुकाउन मिडिया अभियानको रणनीतिक प्रयोग गर्ने गरेका छन्, खास गरी सोसल मिडियाको। यार्गा जस्ता पत्रकारहरूले त्राओरे सरकारले अपनाएको रणनीति सार्वजनिक गर्दा पनि बुर्किना फासोभित्र ती खोजहरूले धेरै ध्यान पाउँदैनन्। डिडब्लुसँग यार्गाले यस्तो भनेका छन्, हामीले गरेको अनुसन्धानप्रति मानिसहरूलाई मतलब छैन, हाम्रो तथ्यलाई भन्दा त्राओरेको प्रचारलाई उनीहरूले पत्याइरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरू त्राओरेले फ्रान्स विरुद्ध चालेको कदमका कारण बढी सन्तुष्ट देखिन्छन्। केही महिना अघि फ्रान्समा बस्ने बुर्किना फासोका नागरिकहरूले त्राओरे विरुद्ध प्रदर्शन गर्दै पदबाट हट्नुपर्ने भन्दै नाराबाजी गरे। तर बुर्किना फासोभित्र बसिरहेका नागरिकले सडकमा निस्किएर आफ्ना राष्ट्रपतिप्रति दृढ समर्थन, निष्ठा र माया देखाएका थिए। घानाका राष्ट्रपति जोन द्रम्मादी महामाको शपथ ग्रहण समारोहमा आफ्नै सैन्य पोसाकमा हतियारसहित उपस्थित हुँदा दर्शकहरूले त्राओरेलाई गडगडाहट ताली दिएका थिए। केन्याका स्तम्भकार र राजनीतिक ब्लगर प्याट्रिक गथारा बुर्किना फासोका नागरिकले मूलत उद्धारकर्ता खोजिरहेको बताउँछन्। यो कुरा पुरै साहेल क्षेत्रमा लागू हुने उनको भनाइ छ। गथाराका अनुसार मुद्दा राम्रो नेता खोज्नेमा मात्र होइन, शक्ति सीमित गर्ने र जवाफदेहिता लागू गर्ने संस्थाहरू निर्माण गर्नेमा केन्द्रित छ। तर बुर्किना फासोमा यो काम दिनानुदिन कठिन बन्दै गइरहेको उनी बताउँछन्। 2 हप्ता अघि मात्र देशले एउटा नयाँ पारिवारिक कानुन पारित गरेको छ, जसले पहिलोपल्ट देशको इतिहासमा समान लिङ्गीय सम्बन्धलाई अपराधको रूपमा अपराधीकरण गरिदिएको छ। एमनेस्टी इन्टरनेसनलका उस्माने एलिडियालोले यो कानुनको आलोचना गर्दै भनेका छन्, बुर्किना फासो, माली र नाइजरका सैनिक शासकहरू अमेरिकासहित पश्चिमा देशसँगको सम्बन्ध टुटाउन आतुर छन्।
नयाँ कानुनमा अरू केही निरङ्कुश प्रावधानहरू पनि समावेश गरिएको बताइन्छ, जस्तै सार्वजनिक रूपमा राष्ट्रपति त्राओरेको आलोचना गर्न नपाइने, कसैले गरेमा नागरिकताका साथ दिएका केही अधिकारहरू कटौती गर्ने अर्थात् नागरिकता खुम्च्याउने। त्राओरे नेतृत्वको सरकारले 17 जुलाईमा त्यहाँको निर्वाचन आयोग खारेज गरिसकेको छ। यो निर्णयलाई त्राओरेले देशको पुनर्निर्माण र संस्थागत सुधारको प्रक्रियाको हिस्सा भनेका छन्। खास गरी सरकारको सञ्चालन खर्च घटाउन यसो गरेको उनको दाबी छ। त्यहाँका गृहमन्त्री एमिल जेर्बेका अनुसार निर्वाचन आयोगले हरेक वर्ष झन्डै 8,70,000 डलरको सरकारी अनुदान पाउँथ्यो। तर हालको सङ्क्रमणकालीन घोषणापत्र अनुसार यो निकायको अस्तित्व असङ्गत भएको र यसले राष्ट्रिय बजेटमा अत्यधिक बोझ सिर्जना गरिरहेका कारणले खारेज गर्नु परेको उनले बताएका छन्। अब निर्वाचन आयोगको काम त्यहाँको गृह मन्त्रालयले नै गर्नेछ। अब त्यहाँ निर्वाचन प्रक्रियाहरू कसरी अगाडि बढाइन्छ, कुनै स्वतन्त्र निगरानी कायम रहन्छ कि रहँदैन भन्ने खुलाइएको छैन। अर्को भनेको विदेशी हस्तक्षेप कम गर्न पनि त्राओरेले यस्ता निर्णय लिएका हुन सक्छन्। अब सम्भवतः निर्वाचन प्रक्रियाको सबै नियन्त्रण राज्यकै हातमा हुन्छ। यति बेला बुर्किना फासोको सैनिक सरकारले व्यापक राजनीतिक हेरफेर गरिरहेको छ। यसैको एउटा हिस्सा निर्वाचन आयोग खारेज गर्ने निर्णय हो। 2022 सेप्टेम्बरमा आर्मी क्याप्टेन इब्राहिम त्राओरेको नेतृत्वमा भएको सैनिक कुपछि बुर्किना फासोमा धेरै फेरबदलहरू भइरहेका छन्। सुरुमा त्राओरेले लोकतान्त्रिक प्रक्रियामा फर्कने बाचा गरेका थिए। सन् 2024 का लागि निर्वाचन समेत तोकिएको थियो, तर यो हुन सकेन। 2023मा त्राओरेले आफ्नो सङ्क्रमणकालीन अवधि थप गर्दै सन् 2029 जुलाईसम्म रहने बताएका छन्। सत्तामा आएपछि त्राओरेले विदेश नीतिमा धेरै परिवर्तन गरेका छन्। फ्रान्ससँगको सम्बन्ध तोडेर उनी रुससँग नजिकिएका छन्। पश्चिमा देशविरुद्ध खरो बोल्ने उनी चीनको निकट गइरहेका छन्। आशलाग्दो पक्ष भनेको सन् 2024मा बुर्किना फासोले खानी सम्बन्धी कानुन बनाइसकेको छ। छिमेकी देश चाडसँग मिलेर बुर्किना फासोले खानी तथा भूगर्भशास्त्र क्षेत्रको सहकार्यका लागि सम्झौता गरेको छ। दशकौं लामो इस्लामवादी विद्रोहले झन्डै 21 लाख मानिसलाई विस्थापित गरिसकेको बुर्किना फासो अस्थिरताको प्रतीक बनेको छ। यस्तोमा एक युवा शासकबाट देशमा कायापलटको आशा बुर्किनाबे नागरिकले गरेका छन्। पश्चिमा मुलुकले चुनौती ठानेका त्राओरे बुर्किना फासोका लागि मात्र होइन, पुरै अफ्रिकाले भरोसा गरेका नेता हुन्।
शिलापत्र।